Hello, it's me Amrit Bantha, your English language teacher. I would like to welcome you on my channel Enjoy English with Amrit One. आज भने विद्यार्थी भाइ बहिनीहरू, म विशेष गरेर नजिकै आइराखेको एसएससीको परीक्षाले मध्यनजर गरेर विभिन्न ग्रामरका आइटमहरू चाहिँ नि कसरी समस्या समाधान गर्ने त, तपाईँहरूले रुल चाहिँ पढ्नुपर्छ, रुल मात्र पढेर हुँदैन। रुलको सँगसँगै तपाईँले चाहिँ एनफ है, घरमा तपाईँले जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति नै धेरै ज्ञान तपाईँले चाहिँ आर्जन गर्न सक्नुहुन्छ। त्यही कुरालाई मध्यनजर गरेर मैले रुलका सँगसँगै ग्रामरका विभिन्न महत्त्वपूर्ण मतलब चाहिँ क्वेसनहरूलाई चाहिँ कसरी समस्या समाधान गर्ने त है, समाधान गर्ने त्यसको तपाईँको चाहिने के भन्छ डिटेल एनालिसिस गर्न गइराखेको छु। प्लिज तपाईँहरूले यदि मेरो YouTube channel Enjoy English with अमृतलाई like, share, subscribe, comment गर्नुभएको छ भने पनि प्लिज गरिदिनु होला, किनकि मैले तपाईँहरूको लागि है एकदमै इक्जाममा एकदमै निकै काम लाग्ने फ्रुटफुल भिडियोहरू अपलोड गरिराखेको छु र मलाई लाग्छ तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँ कहाँ स्वतः आउनेछ र त्यसको फाइदा तपाईँले लिन सक्नुहुनेछ। प्लिज आज भने म सिम्पली तपाईँहरूलाई यो लेसनमा हामी सिम्पली के को बारेमा छलफल गर्नेछौँ भन्दाखेरि विशेष गरेर ग्रामर सेक्सन अन्तर्गत तपाईँको टाइप 2 को चाहिँ आर्टिकल है, आर्टिकलमा कस्ता प्रश्नहरू सोध्छ र हामीले उत्तर चाहिँ कसरी लेख्ने त है, सिम्पली म त्यो सम्बन्धी सेसन लिएर आएको छु। म एकदमै सर्टकटमा लानेछु। विद्यार्थी भाइ बहिनीहरूले केही कुरा बुझ्नु भएन भने प्लिज कमेन्टमा लेख्नुहोला। सबैभन्दा पहिला एमा छ fill in the blank choosing the correct article from the brackets भनेर भनेको छ है। अब हामीलाई आर्टिकल सन्दर्भमा ए प्रयोग गर्ने कि an, a and the not, a and the प्रयोग गर्ने कि नथिङ पनि प्रयोग हुन सक्छ है त। के प्रयोग गर्ने भन्ने सन्दर्भमा एकदमै सरसित लगे भाइ बहिनीले हेर्नु होला। The little knowledge is dangerous thing भनेर भनेको छ है। The dangerous thing है, हाम्रो यहाँ थिङ भएको रहेछ, dangerous thing, a and the nothing, यहाँ हाम्रो के हुन्छ ए हुन्छ, किनभने यहाँ लिटल भनेपछि तपाईँको चाहिँ हाम्रो के भएको छ भन्दा कन्सोनेन्ट साउन्ड, त्यसैले A. Paris is the capital of France. I would like to visit it one day है। हाम्रो राजधानी यो विशेष ठाउँसँग, विशेष महत्त्वपूर्ण ठाउँसँग हाम्रो के परेको हुन्छ द परेको हुन्छ, that's why यहाँ हाम्रो द। अनि हाम्रो थर्डमा छ Bruce is the dot only boy at school who can speak Chinese. A and the अनि नथिङ दिएको छ। अब यसमा हाम्रो द हुन्छ, किनभने हेर्नुहोस् त यहाँ तपाईँ ब्रुस मात्र एउटा मात्र के अरे सबैमा कम्पेरिजन गरेर स्कुलको ब्रुस भन्ने एकजना केटा छ जसले मात्र चाइनिज बोल्न सक्छ है। यहाँ चाहिँ हाम्रो चाहिँ नि सिम्पली एकजना मात्रै भन्ने जनाएको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो के को परेको हुन्छ स्पेसिफिक टोकेरै यो मात्र भन्ने स्पेसिफिक रूपमा जनाएको कारणले गर्दा यहाँ हाम्रो के हुन्छ द हुन्छ। Rajani must be the dot intelligent है, ए एन्ड the nothing, यहाँ पनि हाम्रो द हुन्छ, किनभने रजनी पक्कै पनि के हुनुपर्छ एकदमै बुद्धिमानी हुनुपर्छ भनेर एकदम टोकेर स्पेसिफाई गरेको कारणले गर्दा यहाँ द हुन्छ। Number 5, she is excellent at the dot sports, हेर्नुहोस् है, ए एन्ड the nothing, यहाँ चाहिँ हाम्रो के हुन्छ नथिङ, किनकि हाम्रो खेलसँग है तपाईँको चाहिँ नि आर्टिकल प्रयोग गरिँदैन। My grandfather has been playing the tennis since she has 12. A and the nothing. यहाँ के हुन्छ नथिङ, किनकि टेनिस भनेको खेलको नाम हो है, खेलको नामसँग पनि हामीले है तपाईँको चाहिँ आर्टिकल प्रयोग गर्नु हुँदैन। नेक्स्ट वान छ Alice loves walking in the rain है, she likes rainy days है, ए एन्ड the nothing है, हाम्रो यहाँ के प्रयोग हुन्छ द है, हाम्रो रेन वर्षासँग हाम्रो के प्रयोग हुन्छ the. Ted is listening to the news on the dot radio है, ए एन्ड the nothing, यहाँ हाम्रो के हुन्छ द, किनकि हाम्रो रेडियो दिएको छ, रेडियो भनेको वैज्ञानिक आविष्कार है, वैज्ञानिक आविष्कारको वस्तुको अगाडि हामीले के प्रयोग गर्ने गर्छौँ the. I saw your article in the dot Kantipur Post, A and the nothing, यहाँ हाम्रो के परेको हुन्छ द, किनकि कान्तिपुर पोस्ट भनेको पत्रिकाको नाम हो, पत्रिकाको अगाडि हामीले के प्रयोग गर्नुपर्छ the. Her office is on the dot third floor है, ए एन्ड the है, नथिङ, यहाँ हाम्रो के हुन्छ द, किनकि घरको विभिन्न भागहरूसँग हामीले के प्रयोग गर्नुपर्छ द है, जस्तो the kitchen होइन, the bedroom, third floor, the third floor है त, यसरी। अनि हाम्रो 11मा छ I am the university girl, A and the nothing. हाम्रो यहाँ के हुन्छ? ए। किनभने हेर्नुहोस् विद्यार्थी भाइ बहिनी, हेर्दाखेरि हाम्रो यो यु भए तापनि है, यो भवेल लेटर आए तापनि युनिभर्सिटी यो कन्सोनेन्ट साउन्डमा छ। कन्सोनेन्ट साउन्ड भएपछि हामीले के प्रयोग गर्नुपर्छ? A. Could you tell me the answer to the question 6 please? A and the nothing. हाम्रो यहाँ के प्रयोग हुन्छ? द है, 6 नम्बरकै भनेर स्पेसिफाई गरेको कारणले गर्दाखेरि यहाँ चाहिँ हाम्रो द परेको हुन्छ। Denver is located at the foot of the Rocky Mountain है, ए एन्ड the nothing. हाम्रो यहाँ के प्रयोग हुन्छ? द, किनकि हिमालय श्रृङ्खलासँग हामीले के प्रयोग गर्ने गर्छौँ? The. Toronto is located on the Lake Ontario है, ए एन्ड the nothing. हाम्रो यहाँ के प्रयोग हुन्छ? द, किनभने ताल है, लेकको नामसँग तालको नामको अगाडि हामीले के प्रयोग गर्छौँ? द है त। यसरी तपाईँले क्लियर कट रूपमा के गर्नुपर्छ भन्दा त्यसको साउन्ड के छ है त, रुल अनुसार नै हामीले तपाईँको चाहिने के भन्छ है, ए एन्ड the कुन प्रयोग हुन्छ भन्ने कुरा निश्चित गर्नुपर्छ भाइ बहिनीहरू। रुल नम्बर 15मा छ how did you enjoy the game of volleyball. फेरि यहाँ कन्फ्युजन नहुनु होला, यहाँ चाहिँ हाम्रो के हुन्छ? द। जस्तो भलिबल मात्रै भइरहेको तपाईँको यहाँ नथिङ परेको हुन्छ, तर चाहिँ हाम्रो गेम भने त कमन नाउन हो नि त। गेम भने त भलिबल गेम हुनसक्छ, फुटबल गेम हुनसक्छ, यो कमन शब्द हो। कमन शब्द भएको कारणले हामीले के प्रयोग गर्छौँ? The. I bought the piano for my brother भनेपछि चाहिँ हाम्रो ए एन्ड the nothing मध्ये हाम्रो के भयो? द। किनभने यहाँ पियानो बाजागाजाको नाम आयो भने बाजागाजा है म्युजिकल इन्स्ट्रुमेन्टसँग हामीले के प्रयोग गर्छौँ? The. Neil Armstrong made the first footprint on the moon. हेर्नुहोस् त, ए एन्ड the nothing मध्ये हाम्रो के भयो? द, किनकि संसारमा भएको एकमात्र वस्तुसँग हामीले के प्रयोग गर्ने गर्छौँ? The. The dot prime minister is scheduled to give a speech this afternoon है, ए एन्ड the nothing. यहाँ हाम्रो के हुन्छ? द, किनकि हाम्रो प्राइम मिनिस्टर भनेको छ है। हामीले यसको रुल चाहिँ के छ भन्दा महत्त्वपूर्ण पद दिएको छ भने महत्त्वपूर्ण पदको अगाडि पनि हामीले के प्रयोग गर्ने गर्छौँ? द है। यसरी भाइ बहिनीहरूले एकदमै चाहिँ नि रुलहरूलाई चाहिँ सबैभन्दा पहिले तपाईँले रिसाइट गर्नुहोस् अनि accordingly try your best to choose the correct answer. अब हाम्रो बीको प्रश्नहरू हेर्नुहोस् है त। It is the unique art of Nepal, A and the nothing. यहाँ के हुन्छ? ए, किनभने युनिक यो you भवेल लेटर भए तापनि यु भन्दै गर्दा य क ख ग घ यको कुखु मात्र लाएर unique U consonant sound, consonant sound भएको कारणले हाम्रो यहाँ के हुन्छ? A. Mister Chaudhary is the honest farmer, A and the nothing. के हुन्छ यहाँ? एन्ड, किनभने अनेस्ट भवेल साउन्ड, अनेस्ट ए अ अगाडि अ आएको छ, भवेल साउन्ड भएको कारणले हामीले के प्रयोग गर्यौँ? And. My father is the amaduscular, A and the nothing. के भयो? एन्ड, किनभने एम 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 भन्दै गर्दा यो कन्सोनेन्ट लेटर भए तापनि भवेल साउन्ड छ। ए अगाडि ए म एम ए है, किनकि अदेखि अहसम्म आयो भने भवेल साउन्ड, कदेखि ज्ञसम्म आयो भने कन्सोनेन्ट साउन्ड हुन्छ। एम भन्दै गर्दा ए आयो, त्यसैले हाम्रो यहाँ के हुन्छ? And. Mr and the Mrs Jones go to the church on every Sunday. A and the nothing के भयो? द, किनभने चर्चको अगाडि, चर्चको नामको अगाडि होइन, नाटकको घरको अगाडि है, थिएटर यो फिल्म यिनीहरूको अगाडि हामीले के प्रयोग गर्छौँ? फिल्म घर यिनीहरूको अगाडि के प्रयोग गर्ने गर्छौँ? The. That's why the correct answer is the. Next वानमा the description of the house is in the section 8 of the book, A and the nothing. अब यहाँ हाम्रो के हुन्छ? द, किनभने कुनै पनि किताबको सेक्सन है, 8 सेक्सन भनेर एकदम स्पेसिफाई टोकेको कारणले गर्दाखेरि यहाँ हामीले के प्रयोग गर्छौँ? The. I'm fond of the classical music है, क्लासिकल शास्त्रीय सङ्गीत मलाई निकै मनपर्छ। अब ए एन्ड the nothing यहाँ के भयो? द, किनभने म्युजिकको अगाडि हामीले के प्रयोग गर्ने गर्छौँ? The. The boy with long hair है, लामो कपाल भएको केटो है, that is my cousin है, लामो कपाल भएको केटो मेरो कजिन हो। अब हेर्नुहोस् त, यो कुन केटो रे भन्दा लामो कपाल, खासमा बोयको अगाडि अ परेको हुन्छ, तर हेर्नुहोस् त यो लामो कपाल भएको केटो भनेर चाहिँ तपाईँको स्पेसिफाई गरेको कारणले गर्दाखेरि यहाँ हामीले के प्रयोग गर्छौँ? The. He is the oldest number of the club है, भनेपछि हेर्नुहोस् त यो तपाईँको चाहिँ ए एन्ड the nothing मध्ये हाम्रो के हुन्छ? द, किनकि ओल्डेस्ट यो हाम्रो सुपरलेटिभ डिग्रीमा छ, सुपरलेटिभ डिग्रीको अगाडि हामीले के प्रयोग गर्ने गर्छौँ? द। नाइनमा छ science is a difficult subject, A and the nothing. यहाँ चाहिँ हाम्रो के हुन्छ? नथिङ, किनकि कुनै पनि भाषाको नाम अथवा कुनै पनि तपाईँको विषयको नाम आयो भने त्यसको अगाडि हामीले आर्टिकल प्रयोग गर्नु हुँदैन।
अनि हाम्रो नेक्स्ट वान छ नम्बर 10मा, would you like to have the dinner at home or shall I go out? है, हेर्नुहोस् त, ए एन्ड the nothing मध्ये हाम्रो के भयो? नथिङ, किनकि डिनर भन्ने शब्द आएको छ, खानाको भोजनको अगाडि हामीले आर्टिकल प्रयोग गर्नु हुँदैन। Does anyone know who is intended the digital camera? है, ए एन्ड the nothing है, हाम्रो के भयो? द, किनभने डिजिटल क्यामेरा भनेपछि वैज्ञानिक आविष्कारको वस्तु है, विज्ञानले आविष्कार गरेको वस्तु भएको कारणले यसको अगाडि हामीले के प्रयोग गर्छौँ? द। यो हाम्रो थोरै हियर होइन, ह्याभ हो है। Have you seen the dot newspaper? I can't find it anywhere. A and the nothing. अब हाम्रो यहाँ न्युज पेपर आएको छ, न्युज पेपर भनेको पत्रिका नाम, पत्रिकाको अगाडि हामीले के प्रयोग गर्छौँ रे? The. That's why है हाम्रो यहाँ चाहिँ करेक्ट आन्सर के भयो? द। अनि नेक्स्ट वानमा हाम्रो 13मा छ, you should have called me the dot dot hour ago. A and the nothing. हाम्रो के हुन्छ? एन, किनभने our भवेल साउन्ड भएको कारणले गर्दा हाम्रो यहाँ के हुन्छ? एन। एच कन्सोनेन्ट लेटर भए तापनि भवेल साउन्ड भएको कारणले के हुन्छ? An. Gita is the most intelligent girl of our class है, ए एन्ड the nothing. यहाँ हाम्रो के हुन्छ? द, किनकि हेर्नुहोस् त मोस्ट, मैले तपाईँलाई है, तपाईँलाई रुलहरू, यसको रुल चाहिँ के छ भन्दा मैले क्लासमा, फिजिकल क्लासमा पनि भन्ने गर्छु, तपाईँको सुपरलेटिभ डिग्री पत्ता लगाउने भनेको के हो भन्दा कुनै पनि एडजेक्टिभको अगाडि एमओएसटी मोस्ट अथवा एलइएसटी लिस्ट आयो अथवा कुनै पनि एडजेक्टिभको पछाडि इएसटी, जस्तो टलबाट टलेस्ट, बिगबाट बिगेस्ट, यसरी तपाईँको इएसटी लाग्यो भने त्यो सुपरलेटिभ डिग्री हुन्छ। अनि सुपरलेटिभ डिग्रीसँग हामीले फेरि के प्रयोग गर्नुपर्छ? द है। त्यसैले हाम्रो यहाँ correct answer the. Mister Rohit studies at the dot Kathmandu University. A and the nothing है, हाम्रो यहाँ के हुन्छ? नथिङ है, किनकि कुनै पनि यो के भन्छ प्रपर नाउन है, प्रपर नाउनको अगाडि खास व्यक्तिवाचक नामको अगाडि हामीले तपाईँको चाहिने के भन्छ आर्टिकल प्रयोग गर्नु हुँदैन। नेक्स्ट वान छ हाम्रो सीमा है, सी नम्बरका प्रश्नहरू। The Browns often watch the TV in the evening. A and the nothing. हाम्रो के हुन्छ? द, किनकि टिभी भनेको वैज्ञानिक आविष्कारको वस्तुको नाम, that's why the. I had the bad experience at work today. A and the है नथिङ। हाम्रो के हुन्छ? ए, किनकि ब्याड हुँदै गर्दा ब्याड कन्सोनेन्ट साउन्ड, त्यसैले हाम्रो यहाँ के प्रयोग हुन्छ? A. Joe goes to the bed late when he has homework. A and the nothing. हाम्रो यहाँ के हुन्छ? नथिङ, किनकि कुनै पनि पर्टिकुलर ठाउँतिर गइराखेको भन्ने जनाउनु पर्दै गर्दाखेरि यहाँ हाम्रो कुनै पनि आर्टिकल प्रयोग हुँदैन। जस्तो है I go to school, तपाईँको स्कुलभन्दा अगाडि लाग्दैन है। They went to Kathmandu, त्यो कुनै निश्चित ठाउँतिर गइराखेको त्यो चाहिँ मुभमेन्ट देखाउँछ भने त्यो अवस्थामा कुनै पनि आर्टिकल चाहिँ प्रयोग गरिँदैन। I need to make the emergency phone call. A and the nothing. यहाँ हाम्रो के हुन्छ? एन्ड, किनभने इमर्जेन्सी ई भन्दै गर्दा भवेल साउन्ड भएको कारणले गर्दा हामीले के प्रयोग गर्छौँ? एन्ड। अनि नेक्स्ट वान छ, Mount Everest is the highest mountain in the world. A and the nothing है। हेर्नुहोस् त हाम्रो सुपरलेटिभ डिग्री हेर्नुहोस्, एकमात्र है संसारमा भएको एकमात्र चिजसँग हामीले के प्रयोग गर्छौँ? The. That's why हाम्रो यहाँ द भयो। The Mount Everest. Have you ever tried the judo? Try judo. A and the nothing. के भयो? नथिङ, किनकि जुडो भनेको खेलको नाम हो, खेलको अगाडि हामीले आर्टिकल प्रयोग गर्नु हुँदैन। Jamie was suffering from cold, so he went to the hospital. A and the nothing. हाम्रो के भयो? नथिङ, किनकि मैले अगाडि पनि भने कुनै निश्चित ठाउँतिर गएको भन्ने देखाउनु पर्दाखेरि हाम्रो कुनै पनि आर्टिकल प्रयोग हुँदैन। The dot rich spend much money in luxurious thing है, धनीहरूले यता लग्जरियस कुराहरूमा असाध्यै पैसा खर्च गर्छन्, आरामदायी कुराहरू वस्तुहरूमा असाध्यै पैसा खर्च गर्छन्। अब हेर्नुहोस् त यहाँ हाम्रो रिच, हाम्रो ए एन्ड the nothing मध्ये के हुन्छ? द, किनभने यदि एडजेक्टिभलाई तपाईँको सब्जेक्टको रूपमा दिएको छ अथवा नाउनको रूपमा प्रयोग गरेको छ भने त्यो बेला हामीले के प्रयोग गर्ने गर्छौँ? द है, the rich भनेर यसरी तपाईँले चाहिँ करेक्ट आन्सर लेख्नु पर्यो। नेक्स्ट वान छ, the dot baseball is very popular in Japan. A and the nothing. यहाँ हाम्रो के हुन्छ? नथिङ, किनकि बेसबल भनेको खेलको नाम, खेलको नामसँग आर्टिकल प्रयोग गरिँदैन। The dot Ramayana is a holy book है, ए एन्ड the nothing है, हाम्रो यहाँ के हुन्छ? द, किनभने रामायण भनेको धार्मिक ग्रन्थ। हामीलाई रुल के छ भने कुनै पनि धार्मिक ग्रन्थको अगाडि है, अगाडि हामीले के नामको अगाडि के प्रयोग गर्नुपर्छ? The. The dot blind are unfortunate to see है, blind A and the nothing. हाम्रो यहाँ के हुन्छ? द, किनभने ब्लाइन्ड भनेको एडजेक्टिभ, यदि एडजेक्टिभलाई तपाईँको नाउनको रूपमा दियो भने त्यो बेला हामीले के प्रयोग गर्नुपर्छ? The. I have got the idea to solve this problem है। हेर्नुहोस् त, यहाँ हाम्रो ए एन्ड the nothing मध्ये के भयो? एन्ड, किनभने आइडिया I आ आ आ हाम्रो भवेल साउन्ड भएको कारणले गर्दाखेरि यहाँ चाहिँ an. It is the dot 1000 rupee note, a and the nothing हाम्रो के हुन्छ? अ, किनभने हेर्नुहोस् त, ओ भवेल लेटर भए तापनि ओन ओ ओ ओ है, ओ र ल ओ ओ कन्सोनेन्ट साउन्ड भएको कारणले गर्दा यहाँ हामी के प्रयोग गर्छौँ? A. My sister is working in the dot kitchen, a and the nothing है, हाम्रो यहाँ के हुन्छ? द, किनकि घरको विभिन्न पार्ट्ससँग भागसँग पनि हामीले के प्रयोग गर्नुपर्छ? The. The dot apples in your garden are ripe, a and the nothing है, हाम्रो के हुन्छ? द। हेर्नुहोस् है, एप्पलसँग वास्तवमा हामी एन्ड प्रयोग गर्ने गर्दछौँ, तर यहाँ चाहिँ एप्पल पनि निश्चित तपाईँको बगैँचाको स्याउहरू भनेर तपाईँको चाहिने के भने एक कुरा त एप्पल्स भन्ने बित्तिकै बहुवचन छ, अर्कोतिर तपाईँको बगैँचाको स्याउहरू भनेर निश्चित है जनाउने काम गरेको कारणले गर्दाखेरि यहाँ हामीले यसको अगाडि हामीले के प्रयोग गर्नुपर्छ? द। त्यसै गरेर the dot Gurungs live in Gandaki region है, the dot Gurungs live in Gandaki region है, ए एन्ड the nothing है, हाम्रो के हुन्छ? द, किनभने कुनै पनि तपाईँको समुदाय है, जाति बुझाउने, त्यसमा पनि अझ जाति बुझाउने बहुवचन है, राष्ट्रियता बुझाउने शब्द आयो भने त्यसको अगाडि हामीले के प्रयोग गर्नुपर्छ? The. The rhino is the dot dot one horn animal है, ओन हर्न एनिमल, ओन है, भवेल लेटर भए तापनि यहाँ हाम्रो के छ? यो भवेल लेटर भए तापनि हाम्रो यो चाहिँ ओन कन्सोनेन्ट साउन्डमा छ। That's why हामीले के प्रयोग गर्नुपर्छ? ए। यसरी भाइ बहिनीहरू तपाईँले है रुलहरूलाई एकदमै राम्रोसँग पढ्नुहोस् अनि रुलहरूलाई राम्रोसँग पढेर सबै रुलहरूलाई तपाईँको दिमागमा चाहिँ क्याप्चर गर्नुहोस् अनि तपाईँले प्रश्न हेर्दै गर्दा कुन रुलसँग सम्बन्धित छ त्यो कुरालाई एकदमै ध्यान दिएर है तपाईँले राम्रोसँग चाहिँ नि है आन्सर चाहिँ लेख्नुहोस्। यसो गर्नुभयो भने मात्र तपाईँले बेस्ट मार्क्स सेक्योर गर्न सक्नुहुन्छ है। विद्यार्थी भाइ बहिनीले बुझ्नुपर्ने कुरा के हो भने है, परिश्रम बिना कुनै पनि फल प्राप्त गर्न असम्भव छ। त्यसैले तपाईँले एकदमै ध्यान दिएर पढ्नुहोस्, परिश्रमको फल निकै मिठो हुन्छ। अहिले तपाईँ राम्रोसँग सङ्घर्ष गर्नुभयो भने भविष्यमा तपाईँको जीवन असाध्यै उज्जवल हुन्छ। Thank you so much. तपाईँलाई है मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र सिम्पली तपाईँले मेरो भिडियो हेर्नुभएकोमा thank you so much. See you in next video. Bye everyone.